हामी यतिखेर चलचित्र दाल भात तरकारीसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। यसै बिचमा हामीसँग हुनुहुन्छ कलाकार शिशिर वाङ्देल, उहाँसँगको कुराकानीलाई पनि म अगाडि बढाउन चाहन्छु। दाइ, स्वागत छ तपाईँलाई हाम्रो यो विशेष कार्यक्रममा।
जय होस्, धन्यवाद।
खास गरी हामीले पछिल्लो समय नेपाली चलचित्रमा तपाईँको एकदम दरिलो भूमिका पाइरहेका छौँ, कहीँ भिलेनको भूमिकामा, कहीँ मामाको भूमिकामा, कहीँ होइन। के छ यो चलचित्र क्षेत्रमा आइराख्दाखेरि यो पछिल्लो समय तपाईँलाई रुचाइराख्दाखेरि कस्तो लागिरहेछ?
एकदमै एकदमै रमाइलो लागिरहेछ। जिम्मेवारी अझै बढाए जस्तो भइरहेछ र डेफिनेटली जिम्मेवारी बढेकै हो। दर्शकहरूको माया, उहाँहरूको माया आशीर्वाद नै हो सबसे ठुलो कुरो हामी कलाकारको लागि। त अब यो माया, साथ, आशीर्वाद, सद्भाव, सहयोग सदैव पाइरहौँ।
हजुर, जस्तो हामीले छक्का पन्जामा पनि हेर्दाखेरि तपाईँले वाङ्देल दाई भनेर चाहिँ हामीले बुझिरहेको थियौँ।
जय दर्शक।
तपाईँको त्यो आवाजको हिसाबले तपाईँ एकदमै भिलेनको रूपमा चाहिँ अलिक बढी चर्चित हुनुभएको हो कि जस्तो पनि हामीलाई लाग्छ होइन। तपाईँ खासमा यो भिलेनको रूपमा अगाडि आइराख्दाखेरि अथवा भनौँ तपाईँको त्यो प्रस्तुति पाइराख्दाखेरि दर्शक प्रतिक्रिया कस्तो पाउनु भएको छ?
रोल चाहिँ नकारात्मक गरे पनि प्रतिक्रिया एकदमै सकारात्मक छ अहिलेसम्म। अब मलाई प्राय त्यो चाहिँ नकारात्मक रोलकै लागि चाहिँ प्राय चाहिँ अफर्सहरू आइरहेको हुन्छ। तर कुनै पनि रोल गर्दाखेरिमा अब चाहिँ एउटा चुनौती हुन्छ कलाकारको लागि, अब कथा विषयवस्तु हेरेर। तर अघि पनि मैले भनिहालेँ, जनता जनार्दनको चाहिँ माया योभन्दा ठुलो केही हुन्न हाम्रो लागि।
जस्तो यो दाल भात तरकारीमा तपाईँको भूमिका चाहिँ कस्तो छ, केही भन्न मिल्छ?
यसमा नकारात्मक सकारात्मक एउटा चाहिँ अब एउटा यो विषयवस्तु नै अब अलि पछि लगभग लगभग अब चाहिँ ट्रेलर रिलिजको आसपासमा चाहिँ अब यो के सम्बन्धी हो भनेर चाहिँ अब जान्छ।
हजुर,
त्यति बेला हजुरले अझै राम्रोसँग थाहा पाउन सक्नुहुन्छ।
ओके, धेरै कुराहरू अब कथा के छ आफ्नो त्यसमा अभिनयको बारेमा त चलचित्र हेरेपछि दर्शकले थाहा पाइ नै हाल्नुहुन्छ। कसरी प्रवेश गर्नुभयो यो नेपाली चलचित्रको क्षेत्रमा चाहिँ के छ?
यो मेरो अब यो 10औँ वर्ष भने एक दशक बित्न लाग्यो। मैले सुरुवात गायनबाटै गरेँ। एउटा एल्बम मैले निकालेको थिएँ, सम्झिरहन्छु भने। त्यसपछि चाहिँ पहिलो चलचित्र चाहिँ हामीले सँगै बनाएको थियौँ, टाटा बाई बाई भन्ने, त्यो रिलिज हुन सकेन, अब आउनेवाला छ। तर त्यसपछि चाहिँ कर्कस भन्ने मैले गरेँ। कर्कसपछि त्यसपछि चाहिँ अनि अब कन्टिन्यू नै भएर अहिले यहाँसम्म चाहिँ आइपुगेको छु म।
सुरुमा चलचित्रमा प्रवेश गर्दाखेरि चाहिँ कस्तो भूमिकामा चाहिँ प्रवेश गर्न पायो हुन्थ्यो? जस्तो अहिले त अब भिलेन अथवा नकारात्मक भूमिकामा तपाईँलाई रुचाउँदै गइयो आफ्नो ठाउँमा छ, तर आफ्नो रुचि हुन्छ नि, अभिरुचि हुन्छ नि, कस्तो भूमिकामा चाहिँ लाग्न खोजिराख्नु भएको थियो?
अब यो जुनै पनि हामीले चाहिँ सपोर्टिङ एक्टिङ भन्ने जुन भन्छ त्यसमा अझै धेरै डिफाइन गर्न सकिन्छ, किनभने लिड रोल भनेको सर्टन एउटा हुन्छ, त्यसमा सिद्धिहाल्छ, त्यसमा मात्रै सीमित रहन्छ। क्यारेक्टर आर्टिस्टप्रति गऱ्यो भने अझै धेरै चाहिँ हामीले चाहिँ डिफाइन गर्न सक्छौँ, अझै धेरै खेल्नु चाहिँ त्यो मिल्छ। त्यस कारण पहिलादेखि नै अब यही थियो भन्ने चाहिँ थिएन, यही चाहिन्छ भने। तर चाहिँ पिभोटल क्यारेक्टरै, तर अब क्यारेक्टर आर्टिस्ट भयो भने अझै बेटर भन्ने हिसाबमा।
जस्तो अहिलेका चर्चित चलचित्रहरूमा तपाईँलाई अफर जुन आइरहेछ नि, जस्तो छक्का पञ्जा भयो, दाल भात तरकारी पनि पक्कै पनि चलि नै हाल्छ, जुन टिमले बनाइरहेछ, तपाईँलाई रोज्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब मैले आफैले त भन्नु मिल्दैन, तर उहाँहरूले भन्नुहुँदा चाहिँ पहिलो त के अरे वाङ्देलजी मुख्यतः अब यहाँको स्वर नै भनेर भन्नुहुन्छ होइन। अब सायद त्यो नै होला, उहाँहरूले सायद केही देख्नु नभएर नै चाहिँ मलाई चाहिँ अफर गर्नुभएको होला। त त्यही हो, फेरि अब चाहिँ यो ठुल्ठुलो ब्यानर्सहरूले गर्ने बित्तिकै मैले अघि पनि भनिहालेँ, जिम्मेवारी बढ्छ,
हजुर
चुनौती बढ्छ। तर त्यो हो जिन्दगी नै एउटा चुनौती हो होइन।
हजुर, जस्तो अब प्लानिङ के छ दाइको, अब यही चलचित्र क्षेत्रमै लागेर अगाडि बढ्ने छ के छ अब?
हजुर हजुर, अब यो त्यो अब आजीवन यो त अब यो नसाको किराले एकपल्ट छिरिसकेपछि त्यो निक्लिँदैन त्यो।
यो यतिमै एकदम
भनेपछि सधैँ हामीले दाइको अभिनय चाहिँ चलचित्र क्षेत्रमा पाउँछौँ नै।
एकदम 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 हजुर, एकदम
जो जतिखेर हामीलाई हेरिराख्नु भएको छ सम्पूर्णलाई यो दाल भात तरकारी चलचित्र जब प्रदर्शनमा आउनेछ सम्पूर्णले हेर्नको लागि कसरी आग्रह गर्नुहुन्छ दाइले?
ज्यू, एकदम। अघि पनि मैले त्यहाँ भनिदिनु भयो, छक्का पन्जालाई चाहिँ जतिको माया दिनुभएको छ हजुरहरूले त्योभन्दा धेरै धेरै माया दाल भात तरकारीलाई दिनुहुन्छ भनेर पूर्ण विश्वास छ। यति भन्दै यहाँहरूको आजको दिन सदा सदा चाहिँ सुखमय शान्तिमय रहोस्। जय दाल भात तरकारी, जय दर्शक।
दाइलाई जाँदा जाँदा एउटा त्यो छक्का पन्जाको अथवा कुनै एउटा डाइलग, सानो डाइलग प्लिज, हजुरको हरेक शब्दहरू चाहिँ बोलीअनुसार चाहिँ एकदम हिट पनि भएको थियो, त्यो भएर फेरि मजा आउला भनेर।
यदि यस्तै हो भने त नेताज्यू, मन्त्रीज्यू, बोर्डिङ स्कुलमा पढ्नेहरू गाडीमा र सरकारी स्कुलमा पढ्नेहरू खाडीमा हुन्छन्।
हस्, Thank you दाइ।
धन्यवाद।
हस्।
हस्।